पास्टर बुवा प्रार्थना गरिदिनुहोस् न, म आत्मिकी हुन चाहन्छु अरे। म त सिधा बोल्ने मान्छे, सबैलाई भन्दै यसको चाहिँ प्रार्थना हुँदैन, म चाहिँ गर्दिनँ, अरूले गरेर म चाहिँ कसो गर्दिनँ। किन पास्टर बुवा तपाईँ त कस्तो हुँदो रहेछ अरे। मैले भने म भात नखानु अनि म प्रार्थना गर्दैन अगाउनु भनेर हुँदैन नि। हालेलुया। चङ्गाइको प्रार्थना हुन्छ, छुटकाराको प्रार्थना हुन्छ, अभिषेकको प्रार्थना हुन्छ, अन्य भाषाको प्रार्थना हुन्छ। त्यो चाहिँ वरदान हो। आत्मिकी हुने कसरी प्रार्थना हुन्छ हौ? त्यो त आफैले बाइबल पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, सङ्गति जानु पर्यो, परमेश्वरलाई खोज्नु पर्यो, कन्सर्टतिर होइन कन्फेसतिर जानु पर्यो, हलतिर होइन चर्चतिर जानु पर्यो, रक्सीतिर होइन आत्मातिर जानु पर्यो, डेटिङमा होइन प्रेममा जानु पर्यो। हालेलुया। अनि आत्मिकी हुन्छ? डेटिङमा जाने अनि आत्मिकी हुने? फिल्म हलमा गएर अन्य भाषा बोल्दिने? कसैको जिन्दगीमा मेल खानु गएमा सरी भन्दिनँ, सुध्रिनुहोस्।